नमस्कार, जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शकवृन्द, यसपटक हामीले अन्तर्वार्तामा लोक गायन लगायत अन्य गायनका विधाहरूमा समेत स्थापित गायिका माण्डवी त्रिपाठीलाई निम्त्याएका छौँ। स्वागत छ माण्डवीजी यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले केमा व्यस्त हुनुहुन्छ, स्टेज प्रोग्राममा कि?
बढी चाहिँ स्टेज प्रोग्रामहरूमै व्यस्त छु म, किनभने महोत्सवहरूको सिजन चलिरहेको छ अहिले, त्यसैमा नै भ्याइ नभ्याइ छ अहिले।
आम्दानी चाहिँ यो रेकर्ड गरेर गीत गाउँदा भन्दा स्टेजमै धेरै हो कि क्या हो?
हजुर, तुलनात्मक हिसाबमा केही धेरै त हुन्छ, तर त्यसको एउटा मेन बेस त रेकर्डिङ नै हो नि। फेरि रेकर्डिङ गरेकै गीत चलेर नै त्यो हामीले स्टेज सोहरू पाउने हो।
अहिलेसम्म झन्डै कति गीत जति गाउनुभयो यहाँले?
मेरो 15-16 चाहिँ क्रस भइसक्यो अहिलेसम्म।
धेरै विधामा गीत गाउनु भएको छ, त्यो मध्ये आफैलाई मनपर्ने विधा चाहिँ कुन हो तपाईँको?
हजुर, विशेष त्यस्तो यो मनपर्छ भन्ने छैन। मेरो पहिल्यैदेखिको इच्छा चाहिँ हुन त सुरुवातमा मैले लोकगायनबाट सुरु गरेँ। लोकगायन मन नपर्ने त पक्कै होइन, तर कस्तो हुन्छ भने म सबै खाले गीत गाउन सकौँ एउटा इच्छा हुन्छ नि, एउटा भर्सटाइल सिङ्गर। र मलाई यो गायन मात्रै त्यस्तो लाग्दैन, सबै गाउँदा इन्जोय गरिरहेको हुन्छु होइन। अब त्यो त मलाई त सबै नै आनन्द हुन्छ, तर दर्शक श्रोताहरूले चाहिँ मलाई मूल्याङ्कन त्यो त उहाँहरूले गर्ने कुरा हो। कुन
गायनमा प्रवेश गर्नु अघि के सोच्नु भएको थियो र कसरी आइपुग्नु भयो गायन क्षेत्रमा?
हजुर, म त गायिका बन्छु नै भनेर आएको म सुरुदेखि नै होइन। म यताउता भड्केर लास्टमा यो थियो गायिका बने भनेर भएको चाहिँ होइन। स्कुल पढ्दादेखि नै गीत गाउँथेँ। मेरो बुवाले एउटा छोरीलाई चाहिँ गायिकै बनाउँछु भनेर नै मेरो घर परिवारबाट नै मलाई, घर परिवार प्लस म आफू पनि अनि नै ललित कला कलेज पढेँ, त्यसपछि प्राइभेट म्युजिक पनि सिकेँ, त्यो हिसाबले आएको म चाहिँ।
1500 भन्दा धेरै गीतहरू गाउनुभयो, यो गाउँदाखेरि तपाईँले सङ्गीतलाई कसरी बुझ्नुभयो?
हजुर, एउटा ओभरअल सबै मान्छेको हिसाबमा हेर्ने हो भने त एउटा सङ्गीत भनेको चाहिँ एउटा दुःख सुखको साथी हो होइन। अब पढेको सैद्धान्तिक हिसाबमा हेर्ने हो भने एउटा हामीले सङ्गीतको परिभाषा भन्ने हो भने चाहिँ एउटा सुर ताल लयको एउटा सम्मिश्रण सङ्गीत हो होइन। त्यस कारणले गर्दा अब आफूले आफूलाई कसरी बुझ्ने, हामीले एक्जाममा सङ्गीत के एउटा परिभाषा आयो हामीले त्यो लेख्छौँ होइन। अब तपाईँ हामी अरू कोही पनि हुनुहुन्छ अथवा बोर भयो भने आज सेन्टिमेन्टल गीत त्यो फास्ट नलान म यो सुन्छु भन्ने हुन्छ। एक हिसाबले त्यो साथी त हो होइन, त्यो मान्छेको बुझाइ हो आफूलाई।
यति यो धेरै गीत गाउनु भएको छ अनि दर्शकहरूले धेरै गीत मन पराउनु भएको छ, तपाईँ आफैलाई मन परेको गीत चाहिँ थोरै हामीलाई पनि गाएर सुनाइदिनु न।
हजुर, आफ्नो गीतहरू त अब सबै मनपर्छ होइन, त्यस्तो विशेष भन्ने त छैन मलाई। मैले सुरुमा 2065 सालमा रेडियो नेपालमा चाहिँ आधुनिक गीत कम्पिटिसन अन्तर्राज्यव्यापी कम्पिटिसनमा म सेकेन्ड भएको थिएँ। मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ, उहाँसँगै मैले सारेगम सिकेको सुरुवातमा। उहाँको सङ्गीत र गीता त्रिपाठी हुनुहुन्छ हाम्रो लिरिसिस्ट, उहाँको गीत चाहिँ त्यो गीत नै मलाई एकदम मन परेको गीत हो। हुन त त्यो गीत त्यत्तिकै अब रेडियो नेपालमा रेकर्ड भएर त्यो अब त्यस्तै हुन्छ। म थोरै गाउँ।
हजुर,
लहरा हुँ म त तिम्रो आकारमा ढल्छु, लहरा हुँ म त तिम्रो आकारमा ढल्छु, तिमी भित्र आगो सल्के पहिले म नै जल्छु, तिमी भित्र आगो सल्के पहिले म नै जल्छु, लहरा हुँ म त तिम्रो।
धेरै गीत गाउनु भएको छ, धेरैको अफर पनि आउँछ गाउनलाई।
हजुर,
गीत गाउनलाई अफर आउँदाखेरि चाहिँ नकार्नु भएको अवस्था छ कि छैन अहिलेसम्म?
छैन। अब समयले भ्याएसम्म, परिस्थितिले भ्याएसम्म कहिलेकाहीँ कोहीसँग के भएर मिसअन्डरस्ट्यान्डिङ होला, समय परिस्थिति कहिलेकाहीँ त्यो हुन्छ। त्यस्तो अवस्थामा नभए मैले सकेसम्म मैले कुनै पनि त्यस्तो इन्कार गरेको छैन।
एउटा गीत गाउँदा कति पाइन्छ भन्न मिल्छ?
त्यो त भन्न नमिल्ने कुरा त होइन, तर पनि नेपालको कन्डिसनमा, नेपालको म्युजिक क्षेत्रको हिसाबमा होइन, त्यो यति नै भन्ने हुँदैन। हाम्रो कतिपय ठाउँमा कम्प्रोमाइज हुन्छ हरेक कुरा। अब म यति नै लिन्छु।
एभरेजमा यतिदेखि यतिसम्म पाइन्छ एउटा गीत गाउँदाखेरि भन्ने होला।
हजुर, अब 5000 ओभर हुन्छ, 10,000, अब 7 8 9 हेरी हेरी हुन्छ।
गीत गाइसकेपछि पैसा नपाएको अवस्था त छैन नि त्यस्तो सम्झौता गरेर?
छ छ छ, एकदम छ। तर अहिलेको दिनहरूभन्दा अलिकति पहिला जुन बेलामा चाहिँ हुन्छ नि, कहिले दिने कहिले नदिने, सुरुमा त हामीले एउटा चान्स खोजिरहेको हुन्छ, तर पनि पैसा दिएन भने खिन्न लाग्ने कि एउटा हुन्छ नि।
हजुर।
सुरुवाती दिनहरूमा पैसा भने त्यो कमाइको हिसाबले ठुलो होइन कि एउटा उत्साह पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले स्टुडियोमा पनि मेरो स्टुडियो छ, इभन सानो सानो मेरो दिदीको छोराछोरीले गाउँछ होइन, कहिलेकाहीँ उनीहरूको गायन परेको बेलामा बोलाए पनि 100 रुपियाँ भने मलाई दिनु मन लाग्छ कि, कारण चाहिँ ओहो म्युजिकमा पनि केही रहेछ, पैसा कमाउन सकिन्छ भनेर उनीहरू अलिकति मन दिएर लाग्छ नि त। त्यो हिसाबमा चाहिँ अलिकति खिन्न लाग्थ्यो मलाई। कोही हुनुहुन्छ।
चलचित्रको गीत पनि गाउनु भएको छ, आफ्नै चलचित्र मन्दिरहरूमा बसेर पनि हेर्नु भएको छ त्यसको?
हजुर हजुर हजुर। चलचित्र आफूले आफूले गाएको गीतहरू ए मैले हेरेको हेर्छु, मैले हेर्छु।
चलचित्रमा आफूले गाएका गीतहरू, त्यसरी चलचित्रहरू, त्यस्तो बेलामा चाहिँ दर्शकहरू कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
राम्रै पाइरहेको छु अहिलेसम्म त होइन। अब गीतहरू त्यो मुभीको गीतहरू पनि चलिरहेछ। अब ढल्की ढल्की अहिले सिम्पल सिम्पल झन् धेरै मन पराइदिइरहनु भएको छ।
हजुर।
अरू अरू गीत पनि छन् मिडियम चलेको गीतहरू, जस फिडब्याक राम्रो पाउँछु। लोकगीत मात्रै नभएर आधुनिकमा चलचित्रमा पनि गाउनु भएको छ। अलिकति हुन्छ नि सबै गाउने त्यो हिसाबमा पनि एकदम दर्शक श्रोताहरूले राम्रो रूपमा लिइदिनु भएको हुन्छ।
चलचित्र क्षेत्र पछिल्लो समय श्लीलता छोडेर अश्लीलतातिर गयो भन्ने आरोपहरू लागिरहेको छ।
हजुर हजुर हजुर।
माण्डवी त्रिपाठीलाई चाहिँ कस्तो लाग्छ? श्लीलतामै छ या साँच्चीकै अश्लीलतातिर जान खोजेको हो कि सोच्ने बेला आएको हो अब?
त्यो पनि छ, सबै अश्लीलतातिर गएको छ चाहिँ म भन्दिनँ होइन। कतिपय कुनै कुनै दृश्य मात्रै अथवा कथा अनुसारै केही त्यही भए केही हदसम्म त्यो देखाउनु कुनै पनि नराम्रो कुरा होइन। सबै कुरा त्यहाँ देखाउने सबै कुरा एउटा वास्तविक घटना नै हुन् भन्ने हो भने, तर पनि हेर्न मिल्ने बनाउनु पर्छ। कतिपयको मानसिकता चाहिँ के छ भने यस्तो गरे चल्दो रहेछ पुरै यस्तै बनाऊ भन्ने चाहिँ 100मा 5% हुनुहुन्छ होला, त्यो सबैलाई त्यो भन्नु मिल्दैन, कति दिग्गजहरू हुनुहुन्छ।
भनेको एउटा केही चलचित्रको पछिल्लो समयमा आएका एटिएम लगायतका चप्पले हाइट लगायतका चलचित्रमा भएका संवादहरू जुन चाहिँ नेपाली समाजले चाहिँ पचाउन सक्दैन।
हजुर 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 हो हो, त्यो चाहिँ गलत हो होइन। अब यस्तो गर्दैमा फिल्म चल्छ हेर्छन् भनेर त्यो चलचित्र हामी गीत गाउँछौँ चलचित्र बनाउँछौँ भनेपछि हामी हाम्रो लागि मात्रै बाँच्दैनौँ। मैले चाहिँ त्यो भन्छु, हामी समाजको लागि पनि हो, हामी हाम्रो लागि मात्रै होइन। एउटा सेलिब्रेटी भए, सेलिब्रेटी भनेको के त होइन, सबैले चिनिने, समाजमा राम्रो काम गर्ने एउटा प्रतिष्ठित मान्छेलाई सेलिब्रेटी भन्छ, नभए त हामी सेलिब्रेटी होइनौँ। यदि आफूले गरेको कामबाट समाजलाई नै नराम्रो हुन्छ, नराम्रो सन्देश पाउँछ भने त्यो सेलिब्रेटी भन्नु अधिकार हुँदैन होइन। एउटा त्यो हुन्छ सेलिब्रेटी भएर एउटा त्यसको काम चाहिँ। त्यस कारणले गर्दाखेरि नि आफ्नो कामबाट केही भयो भने सन्देश जाओस् होइन, एउटा सन्देश नभएको पनि एउटा इन्टरटेन त गरोस् खुल्ला रूपमा होइन। कोहीले कसलाई एउटा हिचकिचाहट बिना हेर्न पाएर एउटा आनन्द मजा चाहिँ लियोस्, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
भनेको चलचित्रका सम्बन्धमा चाहिँ यो त्यस्तै खालका चलचित्रहरू चाहिँ पछिल्लो समय हिट भएर धेरै कमाएको भन्ने बाहिर चर्चा आइरहेको अवस्थामा चलचित्र निर्माता निर्देशकहरूको दोष बढी देख्नुहुन्छ कि दर्शकहरूको बढी दोष देख्नुहुन्छ?
हजुर हजुर।
दर्शक आफैले सेन्सर गर्नुपर्ने हो कि चलचित्र निर्माता निर्देशकहरूले चाहिँ सेन्सर गर्नुपर्ने कुरा हो त्यो?
होइन, त्यो निर्माता निर्देशकहरूले गर्ने कुरा हो। अब दर्शकहरू जस्तो पनि हुनसक्छ नि, टिनेज हुनसक्छ, हेरिदिउँ जाउँ साथीहरू गएर हेरिदिउँ यस्तो आएछ भन्न सक्छ नि, त्यो त उमेर अनुसार हुन्छ नि त मान्छेमा, कस्तो हेर्ने कस्तो नहेर्ने भनेर।
आफ्नो व्यवसायसँगै सामाजिक दायित्व बिर्सिनु भएन भन्ने कुरा हो।
हो एकदम एकदम। त्यो अब आफूले बनाएपछि समाजमा के सन्देश पुग्छ, कस्तोले हेर्छ, आफ्नो पनि छोराछोरीहरू हुनसक्छ होइन, आफूले गर्दा त्यो के हुन्छ भन्ने कुरा सोच्नुपर्छ, उहाँहरूले सोच्नुपर्ने कुरा हो, बनाउनेहरूले नै।
तपाईँ आफै गायिका हुनुहुन्छ, तर कसैको गीत सुन्नुहुन्छ होला, मनपर्छ होला,
हजुर, म नारायण गोपालको गीतहरू सुन्थेँ मैले पहिला, अरुणा लामा दिदीहरूको। अहिले आएर त अब सबैको सुनिन्छ, समकालीन भयो अन्जुहरू
अर्काको सुन्दाखेरि केही सिक्ने अवसर पनि हुन्छ कि?
सिकिन्छ। सबै कुरा आफू एउटा भरिपूर्ण हुँदैन, मेरोमा केही गुण छ भने अर्कोमा केही हुन्छ, अर्को केही राम्रो हुनसक्छ, सबैको राम्रो कुरा त सिक्नुपर्छ नि होइन।
यो गायन क्षेत्रमा लाग्ने गायक गायिकाहरू अध्ययनतिर कतिको रुचि राख्छन्?
हजुर। रुचि राख्छन् भन्दा नि अब कसले कति राख्छ त मलाई थाहा हुँदैन होइन।
अब राख्नुहुन्छ होला अध्ययन। अब
तपाईँ आफै चाहिँ कतिको पढ्नुहुन्छ?
म त्यति धेरै पढ्ने पनि होइन, कति नपढ्ने पनि होइन, मिडल ठिकै ठिकै पढ्छु।
पढ्दाखेरि विशेष चाहिँ के पढ्नुहुन्छ?
अब दैनिक पत्र पत्रिकाहरू चाहिँ पढ्छु केही होइन, त्यस्तो धेरै चाहिँ पढ्दिनँ म पनि, अलिकति अल्छी पढ्दिनँ।
भनेको देशको राजनीतिको बारेमा अपडेट हुनुहुन्छ?
राजनीति बारेमा त्यति अपडेट छैन म आजकल, झन् एकदमै हुन्छ नि हिँडेको हिँडे भइन्छ होइन, गयो अब बाहिर गएपछि के के हुन्छ त्यो त्यति छैन आजकल चाहिँ म। अब फेरि अब त्यस्तै छ स्थिति पनि।
अहिलेको यो संस्कृति र पर्यटन हेर्ने मन्त्री थाहा छ तपाईँलाई देशमा को हुनुहुन्छ?
संस्कृति र पर्यटन मलाई थाहा भएन, थाहा भएन। सञ्चार मन्त्री मात्र थाहा छ मलाई, राजकिशोर यादव।
दैनिक पत्र पत्रिका पढ्ने गर्नुभएको छ भन्दाखेरि चाहिँ मैले त्यो अपडेट होला भन्ने हिसाबमा।
होइन, अब इन्टरटेन हेरिन्छ, कतिपय हेडलाइन हेरिन्छ, त्यति याद छैन अहिले चाहिँ।
नेपालमा सङ्गीतको संरक्षणको लागि अहिले जति प्रयासहरू भएका छन्, पछिल्लो समयमा एउटा सङ्गीत प्राज्ञहरूको गरेर चाहिँ एउटा प्रज्ञा प्रतिष्ठान पनि स्थापना भएको छ होइन।
हजुर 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 हजुर।
सरकारले, राज्यले चाहिँ सङ्गीतको संरक्षणको लागि, गीत सङ्गीतको संरक्षणको लागि गर्नुपर्ने पर्याप्त पहल गरेको छ जस्तो लाग्छ यहाँलाई?
छैन छैन, केही पनि गरेको छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
खासमा गर्नुपर्ने चाहिँ के थियो राज्यले?
होइन, अब जति पनि गरेको छ अलिअलि बरु हाम्रैबाट सङ्गीतकार अहिले अब सङ्गीत निर्देशक समाज, गायन समाज होइन, एउटा गीतकारको छुट्टै त्यसरी बनिरहेछ, आफैले गरिरहेछौँ होइन, तर पनि सरकारले चाहिँ केही छैन। अब जस्तै अब अहिले हाम्रो गाउँको कुरा भइरहेछ सङ्गीत निर्देशक समाज भनेर फिक्स 5 वर्ष एउटा मान्छे चल्ला अरे होइन, उसले पैसा आउला अरे, काम यदि 1-2 वर्ष ऊ रेस्ट गर्छु भन्यो भने उसलाई केही पनि छैन, उसले बिहान बेलुका खाना खान पनि पाउँदैन, त्यो अवस्था छ। त्यस कारणले गर्दा अहिले एउटा के पनि उ भइरहेछ भने प्रत्येक रेडियोबाट देशभरि कति एफएम छन् होइन, 300 समथिङ कति एफएम छ, त्यसबाट महिनाको 1000 रुपियाँ भए पनि त्यो रोयल्टी समाजमा जम्मा गर्ने एउटा त्यो परिवार अहिले बिस्तारै भइरहेछ, पहल भइरहेछ होइन। यस्तो खालको आफैले गरिरहेछ यति, किनभने कहिले के होला अरे, अब म गाउँछु मलाई गाउने मेरो गला अवरुद्ध होला अरे, अहिले मैले के गर्ने त होइन, किनभने एउटा सरकारी जागिर खायो भने त मेरो पेन्सन आउला अरे, सञ्चय कोष काटिएला अरे, त्यो खालको हामीलाई कुनै पनि फेसिलिटी हुँदैन होइन। त्यसर्थ जति पनि लागिरहेछौँ हामी आफै लागिरहेछौँ, सरकारले चाहिँ केही नै गरिरहेछ जस्तो मलाई लाग्दैन।
यस्तो गाउनुहुन्छ अनि यो राजनीति पनि गायनबाट त पक्कै बाहिर छैन होला, गायनभित्र पनि राजनीति होला, त्यसको राजनीतिलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर। अब त्यो त हरेक ठाउँमा हुने कुरा हो। एउटा जो पनि आफू अलिकति एउटा पिक हुन्छ नि, त्यो माथि म बस्छु भन्ने जसले पनि सोचिरहेको हुन्छ होइन, म तल किन बस्छु माथि नै बस्छु नि भन्ने हरेक मान्छेले सोचेको हुन्छ।
थोरै केही रमाइलो प्रसङ्गको कुरा गरौँ। यहाँले गाउँदाखेरि
हजुर
यति धेरै गीतहरू गाउनुभयो, त्यसपछि स्टेज प्रोग्रामहरूमा पनि धेरै हिँड्नुहुन्छ, यति धेरै अहिले पछिल्ला समयमा महिला हिंसाका घटनाहरू बाहिर आएका छन् प्रकाशमा, सञ्चार माध्यमहरूको विकाससँगै सञ्चारका माध्यमहरूमा आएका घटनाहरूलाई यहाँले पनि अध्ययन गर्नुभएको होला।
हजुर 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 हजुर।
तपाईँ आफै चाहिँ कतै दुर्व्यवहारमा पर्नु भएको छ कि छैन?
त्यस्तो छैन म, अब घरभित्र भनौँ घर बाहिर भनौँ होइन, त्यस्तो अहिलेसम्म मैले चाहिँ फिल गरेको छुइनँ आफूले आफूलाई चाहिँ।
अहिलेको बढेको महिला हिंसाको मुख्य कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
हजुर। एक त हाम्रो समाजै पितृसत्तात्मक हो होइन, हरेक त्यस अर्थमा पनि थिचोमिचो नै हुन्थ्यो, हरेक कुराले एउटा शारीरिक मानसिक हरेक कुराले पनि ऊ पीडित हुन्थ्यो, त्यो पनि हिंसा नै भयो होइन। अब अहिले आएर पनि एउटा पुरुषहरूमा त्यही सोच छ, अहिले आयो भने बाहिर जान्छ त त्यही हिसाबको एउटा आरोप लगाइरहेको हुन्छ महिलामाथि होइन। घरको काम भ्याइरहेको हुन्छ, बाहिर काम भ्याइरहेको हुन्छ, बाहिर गयो भने पनि एउटा शङ्कालु हिसाब हुन्छ, त कहाँ गएर आएको के गरेको, टर्चर हुन्छ नि हरेक किसिमको। अनि अब एउटा बाहिर एउटासँग चाहिँ चिया खानुहुन्न कहाँ बसेको थियो हुन्छ नि, हरेक खालको यस्ता पीडाहरू। अनि मान्छेको एउटा मानसिकता चेन्ज नभएको हो सायद, बिस्तारै चेन्ज हुन्छ।
यति धेरै हिंसा हुने कारणहरू तपाईँले देखिराख्दाखेरि यसको नियन्त्रणको लागि चाहिँ के अवधारणामै चेन्ज आउनुपर्ने हो?
त्यो त म चाहिँ भन्छु सोच हो, हेर्नु सोच हो। मैले अघि भने मसँग मेरो फ्यामिलीमा कुनै पनि खालको त्यो टेन्सन छैन कि यो केटा मान्छे हो, यो श्रीमान हो, म श्रीमती हो होइन। यति आनन्द छ। मैले अहिले पनि भनौँ, मलाई कहीँ गयो केही गरे पनि मलाई यो कुरा कुनै पनि टेन्सन छैन। मैले मेरो कतिजनाले हेर्नुहुन्छ देशभित्र बाहिर, मैले गफ लागेको चाहिँ होइन। होला भविष्यमा के होला म भन्न सक्दिनँ, अथवा मेरो श्रीमान मेरो डिभोर्सै होला, म भन्न सक्दिनँ। अहिलेसम्मको स्थिति उहाँको सोच त्यो छैन, मेरो पनि त्यो छैन। भविष्य कुरा त यसले यसो भनेको थियो यस्तो भयो भन्ने कुरा त त्यो 100मा 1%ले जे पनि हुनसक्छ, त्यो म भगवान् जानुन् होइन। तर पनि त्यो सोच छैन। त्यस कारणले गर्दा पनि म पहिले बच्चैदेखि पनि अलिकति यति भएपछि घरमा पनि मेरो 4जना दिदी पनि एउटा भाइ थियो, अलिकति के भन्थ्यो भाइलाई किन मलाई किन यति भन्थेँ कि म। तर अहिले बिहे भएपछि पनि त्यो खालको छैन कि मलाई, मैले जस्तो सोचेको त्यस्तै नै मिलाएको छ मलाई। त्यस कारणले गर्दा आफ्नो सोच पनि हो, त्यो गर्दै लानुपर्छ। अब मान्छेहरू भन्छ घरमा आफैले एउटा सासूले बुहारीले हेपिरहेको हुन्छ होइन, अनि अब बिहे गरेर जान्छ फेरि त्यस्तो हरेक कुरा आफ्नो छोरी पनि आउनु त जान्छ ऊ हुन्छ। त्यस कारणले गर्दा पनि त्यो आफ्नो सोच हो। एउटा घरमा एउटा केटी मान्छेले सम्पूर्णलाई त्यसरी समेटेर हामी पनि बराबर रूपमा जाउँ त्यसरी लग्न सक्छ कि। तर महिला हिंसा महिला हिंसा भन्न हिँडेर पुरा भाषण छाटेर पनि केही हुनेवाला छैन होइन। एउटा सिस्टम चाहिँ हुनुपर्छ देशमा, त्यो चाहिँ हुनुपर्छ। तर सबभन्दा ठुलो कुरा आफ्नो सोच हो, म चाहिँ त्यो भन्छु।
हामीले विवाहको कुरा गऱ्यौँ। विवाह तपाईँले आफूले बुझ्नुभएको, देख्नुभएको र भोग्नु भएको प्रेम विवाह ठिक कि माग विवाह ठिक?
हजुर हजुर, यो ठिक। अब त्यही त, अब मान्छेले हुन त कति 4 क्लासदेखि चाहिँ प्रेम भएको र बिहे भएको भन्छ होइन। अब लास्टमा आएर चाहिँ बिहे गरेको 2 वर्षपछि डिभोर्स भइरहेको पनि हुन्छ हेर्नु। कतिपय हाम्रो त बिहेमा मात्रै देखेको भन्नुहुन्छ, अब पुरै सफल हुनुहुन्छ होइन। अब तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, त्यो थाहा हुँदैन। अब बिहे अघि पुरा गफ लाउने, त्यसपछि आएर फेरि आफ्नो औकातमा आउनु पनि हुन्छ धेरै होइन। त्यो मान्छेको त्यो पनि सोचै हो।
तपाईँलाई चाहिँ कुन ठिक लाग्छ?
मेरो प्रेम विवाह चाहिँ भएको होइन होइन। इभन हामी एउटै फिल्डमा भए पनि चिनजान भएपछि घरमै नै कुरा गरेर त्यसरी बिहे भएको हो। ठिकै छ, अब केलाई त्यो त।
मान्छेहरूले अहिले पछिल्लो युवा पुस्ताहरू चाहिँ विवाह अघि नै सेक्स गर्नुपर्छ भन्ने खालको उदार किसिमका भावनाहरू राखिरहेका हुन्छन्, उदार किसिमका विचारहरू प्रकट गरिराखेका हुन्छन्।
हजुर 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 हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, सेक्स विवाह अघि नै हो कि विवाह पछि मात्रै ठिक हो?
त्यो अब मान्छेले ठिक सोच्नुहुन्छ त उहाँलाई ठिकै होला, मलाई चाहिँ ठिक लाग्दैन होइन। अब आफूले नगरेको कुरा, आफूले चाहिँ त्यो नभोगेको कुरा त मलाई चाहिँ ठिक लाग्थेन होइन। म अहिले त विवाहित भएँ, तर अब आजकल अलिकति, तर जहाँसम्म लाग्छ ठिक होइन, मलाई त्यस्तो लाग्छ। हाम्रो एउटा आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, हामी अरू देशमा यस्तो भन्न त्यो गर्ने होइन। अहिले इभन अरू देशहरूको पनि नेपालको कल्चरलाई मन पराइरहनु भएको छ होइन। त्यसर्थमा हामी आफ्नै कल्चरमा ठिक छौँ नि जस्तो लाग्छ मलाई चाहिँ।
हामीले यति धेरै कुरा गऱ्यौँ, गीत सङ्गीतका कुरा गर्दाखेरि र तपाईँको आफ्नो जीवनका कुरा गर्दाखेरि कि छुटेको जस्तो दर्शकलाई सुनाउनै पर्ने खालको तपाईँको जीवनमा आएको अहिलेसम्मको सबैभन्दा खुसीको क्षण त्यस्तो केही छ भने सेयर गरिदिनु।
हजुर हजुर। त्यस्तो एकदमै खुसी त को क्षण चाहिँ छैन हेर्नु। मलाई अलिकति खुसी, अलिकति केही भयो भने म खुसी भइहाल्छु होइन। हुन्छ नि, हरेक दिन हरेक पल खुसी नै, अलिकति सानो कुराले तपाईँसँग कुरा गरिरहेको छु, खुसी छु म होइन। एउटा खुसी त एउटा आफूले लिनै पर्ने कुरा हो, सन्तुष्टि खुसी बनाएको कुरा। त्यस्तो धेरै खुसी भएर त्यस्तो पनि छैन मलाई, त्यस्तो दुःखी पनि छैन म, हुन्छ नि। मलाई अत्यन्त दुःख लागेको त्यस्तो भन्ने चाहिँ छैन। त्यो सधैँ खुसी हुन चाहन्छु म र खुसी पनि छु।
आफ्नो व्यस्तताका बावजुद अन्तर्वार्ताको लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले माण्डवी त्रिपाठीको आफ्नै स्टुडियो एमबी म्युजिक पाठशालामा आएर उहाँसँग गीत सङ्गीतका कुराहरू गऱ्यौँ। यतिन्जेल क्यामेरामा सहयोग गर्ने साथी गोकर्णराज तिवारीलाई पनि धन्यवाद र यतिन्जेल अन्तर्वार्ता हेरेर साथ दिनुभएकोमा दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आजको अन्तर्वार्ताबाट म माधवराज तिवारी बिदा चाहन्छु। नमस्कार।